संसद भवन अगाडि आफैलाई आगो लगाएका प्रेमप्रसाद आचार्यको मृत्यु, गृहमन्त्रीको आश्वासन, प्रेमप्रसादले उठाएका विषयमा छानबिन गर्छौं। बोतल र जर्किनमा पेट्रोलियम पदार्थ बेच्न प्रहरीले लगायो रोक। प्रेमप्रसादको परिवारलाई जुट्न थाल्यो आर्थिक सहयोग। प्रेमप्रसादले उठाएका थिए 25वटा माग। उनका 25वटा माग के के थिए यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। एमाले अध्यक्ष केपी शर्मा ओलीको बोली, एमाले बाँडी चुडी खाने पार्टी होइन। आज पनि पश्चिम नेपालमा पानी पर्ने, भोलिदेखि मौसम सफा हुने। पछि हटे सिडिओ, भैरवाको जेल रेस्टुरेन्ट भोलिबाट खुल्ने। जापानमा भारी हिमपात, यातायात अवरुद्ध। र मोदीबारे बीबीसीले बनाएको वृत्तचित्रको दोस्रो भाग पनि भारतमा प्रतिबन्ध। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ संसद भवन अगाडि आफैलाई आगो लगाउनु भएका प्रेमप्रसाद आचार्यको मृत्यु सम्बन्धी प्रसङ्गबाट। संघीय संसद भवन अगाडि मंगलबार दिउँसो आफैलाई आगो लगाएर आत्महत्या प्रयास गर्नुभएका प्रेमप्रसाद आचार्यको निधन भएको छ। किर्तिपुर स्थित वन अस्पतालमा उपचारका क्रममा आचार्यको आज बिहान मृत्यु भएको हो। इलामको सूर्योदय नगरपालिका निवासी 37 वर्षीय आचार्यले मंगलबार संसद भवन अगाडि शरीरमा पेट्रोल हालेर आत्मदाहको प्रयास गर्नुभएको थियो। आचार्यलाई प्रहरीले उद्धार गरेर अस्पताल पुर्याएको थियो। उहाँको शरीरको 80% भन्दा धेरै भाग जलेको थियो। आचार्यको शव श्रीमतीलाई बुझाइएको छ। आत्मदाह गर्नु अघि आचार्यले सबै उपाय लगाउँदा पनि केही उपाय लागेन भन्दै लामो स्ट्याटस लेख्नु भएको थियो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आत्मदाह गर्नुभएका इलामका प्रेमप्रसाद आचार्य सन्तोषका परिवारसँग भेट गर्नुभएको छ। आइतबार अस्पताल पुगेर लामिछानेले आचार्यका परिवारलाई भेट्दै सान्त्वना दिनुभएको उहाँको सचिवालयले जनाएको छ। यसअघि बिहान मात्र सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उहाँले आत्मदाहको निर्णय हिजोदेखिको निराशा र पीडाको परिणाम भएको बताउनु भएको थियो।
म छानबिन गर्छु।
यो सबै हजुरहरूले छानबिन गरिदिएर।
अहिले दुःखको बेला छ, अहिले दुःखको बेलामा छ। म अहिले धेरै कुरा भन्नु, यो दुःखमा तपाईँ भन्नुहुन्छ, म अहिले तपाईँको दुःखमा साथमा छु भन्न मात्र आएको। म त्यो उहाँले भन्नुभएको सबै चिजमा म तुरुन्त छानबिन गर्न लगाउँछु। जो जो निकायहरू छन् समन्वय म आफै गर्छु। जुन मेरो मन्त्रालयसँग सम्बन्धित हुन्छ त्यो विषयमा म आफै अग्रसर भएर गर्छु। अन्य विषयमा कृषि लगायतका जहाँ जहाँ भन्नुभएको छ त्यहाँ पनि म मन्त्रीज्यूहरूसँग समन्वय गरेर आजै नै यसबारेमा कुराकानी पनि गर्छौँ। अहिले तपाईँहरू दुःखमा हुनुहुन्छ, तपाईँको दुःखमा हामी पनि साथमा छौँ। त्यति भन्नको लागि अहिले आएको छु। के छ उहाँले भन्नुभएको विषय, तपाईँले उठाउनु भएको विषय, समग्र चिजमा यो यसबाट बाहिर निस्कनु न।
उहाँका 25 बुँदे मागहरू छन्, फेसबुकमा पुरा स्टेटस छ, त्यो हेरेर हामीले हेर्न सकेका
म सबै चिज हेर्छु, म सबै चिज हेर्छु, एकदम गम्भीर रूपमा हेर्छु।
हेर्नु पर्यो जुन
छैनौँ, हामीले
गर्न सकिने
बच्चाहरूको
हेरेका छैनौँ।
जे जे गर्नुपर्छ, जे जे गर्न सकिन्छ सबै चिजमा एकदम सकारात्मक गर्छु।
लागि चाहिँ होइन,
तपाईँहरू यो दुःखबाट
नानीहरूको शिक्षा दीक्षामा चाहिँ राज्यले
नानीहरूको शिक्षा दीक्षालाई
यही कुरा अरूमा नदोहोरियोस्।
हामी हुँदैन।
यो कुरा फेरि
त्यो कुरा सबभन्दा महत्त्वपूर्ण कुरा
यो एउटा
अरूले यस्तो राजनीतिको
भने उहाँले
अर्को नागरिकले फेरि यो कदम चाल्न नपरोस्।
कारणले कसैलाई केही भइरहेछ त्यो नहोस्।
होइन, उहाँहरूको दाइको नम्बर पनि छ, उहाँको नम्बर पनि छ मसँग, हामी
म सम्पर्कमा छु, म अहिले अब यति भन्न आएको छु, तपाईँहरूको साथमा हामी छौँ।
भएको मान्छेलाई बचाउनु भन्दा बाहिर रोडमा चलिरहेको मान्छे पहिला चाहिँ बचाउनुपर्छ होइन।
मानिरहेको
हजुरले यसलाई पनि चाहिँ हेर्नुपर्छ एकदम।
हामीबाट भएका कमी कमजोरीहरूमा हामी कसरी हेर्नुपर्ने हुन्छ हेर्छौँ। गलत केही भएको छ किनभने अब अहिले मैले भन्नु भनेको धेरै ठुलो कुरो गरे जस्तो हुन्छ। म भर्खर काम गर्छु भनेर आएको छु होइन, मलाई दुःख लागेको छ।
हामीलाई आशा छ हजुरप्रति एकदम।
म पनि त्यस्तै भावनालाई लिएर हामी पनि वाक्क भएर नै राजनीतिमा आएका हौँ र हामी आउँदा पनि त्यस्तै हुन्छ भयो भने त नागरिकमा एउटा निराशा आउँछ भन्ने मलाई राम्रो एक्का छ। म भर्खरै मात्र सुरुवात गरेको छु। यो सुरुवातमा यो भएको मैले पब्लिकले पनि भनेको छु, कुनै न कुनै रूपमा आशा जगाउन सकिनँ म, त्यसको लागि मलाई पनि क्षमा गर्नुहोला, मैले उहाँमा आशा जगाउन सकिनँ। तर म निर्धक्क चाहिँ तपाईँलाई के पार्छु भने उहाँले उठाउनु भएको विषयमा हामीले छानबिन गर्ने विषयहरूमा हामी छानबिन गर्छौँ र उहाँले सचेत गराउनु पर्ने विषयमा हामी सचेत भएर अगाडि बढ्छौँ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आत्मदाहको सबैभन्दा ठूलो कारण राज्य भएको बताउनु भएको छ। मंगलबार बानेश्वर स्थित संसद भवन अगाडि आफैलाई आगो लगाउनु भएका इलामका प्रेमप्रसाद आचार्यको मृत्यु भएपछि सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उहाँले आत्मदाहका धेरै कारण र सङ्केतहरू भए पनि ठूलो कारण राज्य भएको बताउनु भएको छ।
सबैभन्दा भयानक संकेत राज्यको चरम असफलता हो। उनको व्यवसाय, उनको निराशामा, उनको सहयोगको याचनामा, उनको सुरक्षामा, उनको उद्धारमा, उनले भएका हरेक चरणमा राज्य असफल भएको छ। बालेनले भन्नुभएको छ, राज्यका हरेक तबका, निकाय र अङ्गहरू असफल भएका छन्। नागरिकका रूपमा, जनप्रतिनिधिका रूपमा, सत्ताका अगुवाका रूपमा, सञ्चार माध्यमका रूपमा सबै असफल भइरहेको उहाँले उल्लेख गर्नुभएको छ। नागरिकले गर्नुपर्ने सामान्य दायित्व पुरा गर्नुपर्ने चेत हाम्रो छैन। हामीलाई नियम नमान्दा र पालो मिच्दा असामान्य हो भन्ने लाग्दैन, उहाँले भन्नुभएको छ। त्यस्तै एकैपटक धेरै कुराहरू गलत बाटोमा लागेर एकैपल्ट असफल हुँदा प्रेमप्रसाद आचार्यले त्यसको विद्रोह गरेको बालेनले भन्नुभएको छ। सबैभन्दा विस्मयकारी घटना हो। प्रेमप्रसाद आचार्यले जस्तो नियति भोग्न नपरोस् भनेर महानगरले सिप सिक्ने र ती सिपहरूको जीवनस्तर वृद्धिमा प्रयोग हुने संरचनाहरूको निर्माण गर्नेमा असाध्यै संवेदनशील भएर काम गरिरहेको छ, उहाँले भन्नुभएको छ। नागरिक तहदेखि सङ्घीय सरकारसम्म सबैले आफ्नो भूमिका कठोर भई निभाउन अपिल गर्दछु, उहाँले भन्नुभएको छ। यता बोतल र जर्किन लगायतमा पेट्रोलियम पदार्थ भरेर बिक्री नगर्न प्रहरीले पम्प सञ्चालकलाई आग्रह गरेको छ। काठमाडौँका केही पेट्रोल पम्पले बोतल र जर्किन लगायत भाँडामा पेट्रोलियम पदार्थ भरेर बिक्री गर्ने गरिएको पाइएकाले रोक लगाएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले सूचना निकालेर पेट्रोलियम पदार्थलाई खुल्ला रूपमा बिक्री गर्दा, असुरक्षित ओसार प्रसार गर्दा र पसलमा भण्डारण गर्दा आगलागी हुन सक्ने भन्दै जर्किन लगायतमा पेट्रोल नराख्न भनेको छ। जर्किन लगायत भाँडामा पेट्रोलियम पदार्थको बिक्री गरेको पाइएमा कानुन अनुसार कारबाही गर्ने प्रहरीले बताएको छ। मंगलबार मध्याह्न बानेश्वरको संघीय संसद भवन अगाडि एकजना व्यक्तिले आफैलाई आगो लगाए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संसद भवनबाट निक्लिए लगत्तै उनले मूल सडकमा आफैलाई आगो लगाए। प्रहरीले तत्काल उद्धार गरेर उनलाई किर्तिपुर अस्पतालको वन वार्डमा पुर्याए। अस्पतालमा भर्ना गरेपछि थाहा भयो उनी इलामका सूर्योदय नगरपालिका 11 फिक्कलका प्रेमप्रसाद आचार्य सन्तोष रहेछन्। चिकित्सकका अनुसार अस्पताल पुर्याउँदा उनको शरीरको लगभग 80% भाग जलिसकेको थियो। उनको उपचारकै क्रममा बुधबार बिहान निधन भएको छ। आत्मदाह अघि सामाजिक सञ्जाल फेसबुक लामो नोट लेखेर सार्वजनिक गरेका थिए। नोटमा रङ्गीन सपना बुनेर परिवार, समाज र देशप्रतिको जिम्मेवार वहन गर्दा गर्दै अनेकौं ठक्कर खानु परेको उल्लेख छ। वैदेशिक रोजगारीमा जाँदादेखि उद्योग चलाउँदा भोग्नु परेको समस्या र त्यसबाट शून्य उपलब्धि पाएको उनले उल्लेख गरेका छन्। आफ्नो आत्मवृत्तान्त र असफलताको कथा भन्दै लेखेको लामो स्ट्याटसमा स्वास्थ्य राज्यमन्त्री डाक्टर तोसीमा कार्कीलाई पनि सम्बोधन गरेका थिए। देश चलाउने हुटुटीमा सत्तामा पुगेका नयाँ पार्टी, नयाँ सांसद रवि लामिछाने, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र साई, सोभिता गौतम, गगन थापा, विश्वप्रकाश शर्मा, योगेश भट्टराई, तोसीमा कार्की लगायत तमाम नयाँ अनुहारहरूलाई बिन्ती, सरकार बनाउने मन्त्री हुने मात्र प्रतिस्पर्धा होइन, कसैले नदेखेको तर जनतालाई पिसाएको मुद्दाहरू आँखा च्यातेर खेलाउनुहोस्, समाधान गर्नुहोस्, उनले भनेका छन्। हाल स्वास्थ्य राज्यमन्त्री समेत रहनुभएकी कार्की उहाँको स्ट्याटस पढे लगत्तै मंगलबार बेलुकी किर्तिपुर अस्पताल पुग्नु भएको थियो। स्वयं पनि जनरल सर्जन रहनुभएकी उहाँले आचार्यलाई नयाँ सरकार बनेको थियो, केही न केही उपाय खोज्थ्यौँ, किन यस्तो निर्णय लिनुभयो भन्दै प्रश्न गर्नुभएको थियो। डाक्टर तोसीमाले भन्नुभयो, प्रेम दाई म आएको छु है डाक्टर तोसीमा कार्की। आचार्यले भन्नुभयो, मैले चिने। डाक्टर तोसीमाले भन्नुभयो, अनि किन यस्तो गर्नुभएको, तपाईँले मेरो नाम पनि लेख्नु भएको रहेछ। आचार्यले भन्नुभएको थियो, मैले लेखेको छु, हजुरलाई पनि सम्बोधन गरेको छु, मैले सबै भोगाईहरू लेखेको छु, उद्यम गर्न खोजे प्रगति गर्न सकिन, ट्याक्सको कुराहरू हेर्नुहोस्। डाक्टर तोसीमाले भन्नुभयो, मैले पुरा पढेँ तपाईँको स्ट्याटस, हेर्नुहोस् त तपाईँले के गर्नुभएको यस्तो, हामी थियौँ नि, राज्य छ नि तपाईँहरूका लागि। बोल्न असहज अवस्थामा रहनुभएका आचार्यले जवाब दिनुभयो, कसैले सुन्दैनन्, यो भन्दा भएको कसैले सुन्दैनन्। डाक्टर तोसीमाले भन्नुभयो, हाम्रो नयाँ सरकार बनेको थियो, आउनु पर्थ्यो, केही न केही उपाय खोज्थ्यौँ। त्यसपछि आचार्यले बोलेको प्रश्न बुझिँदैन, नातिनुहोस् भन्दा आचार्यले पेन किलर लगाइदिन भन्नुहुन्छ। त्यसपछि उहाँले रवि सरलाई पनि भनिदिनुहोस् भन्नुभएको थियो। यो संवाद भएको केही समयपछि नै उहाँको निधन भएको थियो। संसद भवन अगाडि आत्मदाह गर्नुभएका इलामका प्रेमप्रसाद आचार्यको परिवारको सहायताका निम्ति आर्थिक सहयोग सङ्कलन अभियान सुरुवात गरिएको छ। आचार्यले आफूले 36 वर्ष पुरा गरिसक्दा पनि गरिएका कर्मबाट केही उपलब्धि हात पार्न नसकेको, देशमा पढ्दा, जागिर खाँदा, व्यापार गर्दा, रोजगारीका लागि विदेश जाँदा धेरै समस्या भएको भन्दै सामाजिक सञ्जालमा निराशा व्यक्त गर्दै बाध्य भई उक्त कदम चालेको बताउनु भएको थियो। आत्मदाह अगाडि 6000 शब्दभन्दा बढीको सुसाइड नोट पोस्ट गर्नुभएका आचार्यले सोही नोटमा ऋणबाट थिचिएको र उक्त ऋण तिर्न नसकेको अवस्था उनकी श्रीमतीले पनि उनको जस्तै बाटो अपनाउन सक्ने प्रबल सम्भावना रहेको भन्दै आम मानिसमा आर्थिक सहयोगको अपिल समेत गर्नुभएको। उहाँको आज निधन भएपछि सामाजिक सञ्जालमा उहाँको परिवारलाई देश र विदेशबाट आर्थिक सहयोग प्राप्त हुन थालेको छ। प्राप्त जानकारी अनुसार नेकपा एमालेका युवा नेता प्रबोध भण्डारी, नेकपाका नेता फणिन्द्र नेउपाने, ओममूर्ति अनिल, आशिका तामाङ, ईशा गुरुङ, सुनिता गुरुङ लगायतले प्रेम प्रसादकी श्रीमती नानुका आचार्यलाई आर्थिक सहयोग प्रदान गरेका छन्। मंगलबार संसद भवन अगाडि आत्मदाह गर्ने इलामको सूर्योदय नगरपालिका वडा नम्बर 11 का प्रेमप्रसाद आचार्यलाई शहीद घोषणा गर्न आचार्य बन्धु समाज नेपालले माग गरेको छ। समाजका महासचिव बाबुराम आचार्यले बुधबार एक विज्ञप्ति जारी गर्दै यस्तो माग गर्नुभएको हो। सचेत र शिक्षित नागरिक समेत भएकाले केही उनले मानेका अग्रजलाई भेटेर आफ्नो र देशको समस्या समाधान गर्ने उपाय खोज्ने प्रयास गर्दा त्यो समेत असफल भएपछि बुधबार देशको केन्द्रीय राजधानी काठमाडौँको बानेश्वरमा आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाह प्रयास गर्नुभएका प्रेम आचार्यको आज निधन भएपछि तत्काल शहीद घोषणा गर्नुपर्ने आचार्य समाजले माग गर्दछ, विज्ञप्तिमा भनिएको छ। देशका लागि बलिदान दिएका हजारौं शहीदभन्दा प्रेम आचार्यको योगदान कमी छैन, विज्ञप्तिमा भनिएको छ। त्यस्तै विज्ञप्तिमा आचार्यको परिवारमा आएको सबै ऋण राज्यले तिरिदिनुपर्ने, छोराछोरीलाई आजीवन पढाइदिनुपर्ने माग गरेको छ। त्यस्तै आचार्य समाजले मृतकका परिवारलाई 1 लाख रुपियाँ सहयोग गर्ने निर्णय गरेको छ। आचार्यको उपचारको क्रममा बुधबार बिहान निधन भएको हो। प्रेमप्रसाद आचार्यको निधन भएपछि यस घटनामा राज्य जिम्मेवार रहेको भन्दै काठमाडौँमा प्रदर्शन भएको छ। युवाहरूको एक समूहले आचार्यले आत्महत्या गर्नुमा राज्य दोषी रहेको भन्दै प्रदर्शन गरेका छन्। उनीहरूले आचार्यले राखेका मागहरू सरकारले पूरा गर्नुपर्ने बताएका छन्। उनीहरूले माइती घरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका थिए। प्रदर्शनमा सहभागी युवाहरूले देशमै केही गर्छु भन्नु अपराध हो, सरकार गरी खान देऊ, प्रेमप्रसादको आत्महत्या होइन हत्या हो जस्ता नारा लेखेको प्लेकार्ड बोकेका थिए। र्याली नयाँ बानेश्वरसम्म आएपछि कोर्ट सभा गरिएको थियो। आफ्नै शरीरमा आगो लगाएर मृत्युवरण गर्नुभएका प्रेमप्रसाद आचार्यले सरकारलाई दिएका 25 सुझावहरू सार्वजनिक भएको छ। उहाँले दिएका 25 सुझावहरूमा राष्ट्रिय उत्पादनमा भ्याट शून्य गर, आयातित वस्तुमा बरु 20% लगाऊ, बायर पे फर्स्ट जस्तो आकर्षक बजार क्रय विक्रय नीति लागू गर, उदारो बजारको अन्त्य गर, higher the profit lower the tax rate कर नीति लागू गर, ल्यान्ड लिजिङ प्रणाली लागू गर, ब्याङ्किङ मोर्गेज भ्यालुएसन प्रणाली लागू गर, सबै बहालका घरलाई करको दायरामा ल्याऊ, ठूला औद्योगिक तथा व्यापारिक घरानाले नेपालको बजार कब्जा गरेका छन्, नियमन गर सरकार, दर्ता नगरी खुलेका अनलाइन पसलहरू सब बन्द गर, वैदेशिक रोजगारमा अफिसियल भिसामा जान चाहनेलाई श्रम स्वीकृतिको लफडा नलगाऊ, अनुदान र सब्सिडी प्रणालीको सबै पुरानो फाइल निकाल, बिचौलियाको अन्त्य गर। यहाँ अलैँची भारत बेचेर इम्पोर्टेड कार्डमम डस्ट किनेर खान्छन्, अदुवा बोरामा भारत बेचेर इम्पोर्टेड जिन्जर पेस्ट किनेर खान्छन्, इलामको orthodox green tea black tea बोरामा कलकत्ता बेचेर इम्पोर्टेड लिप्टन चिया खान्छन्। यी सबै चिजहरू नेपाली ब्रान्डमै नेपाली बजारमा पाइयोस्, नेपाली ब्रान्डमै विश्वमा निर्यात होस्, गाँजा खेतीले वैधानिकता पाओस्, शिक्षा स्वास्थ्य सार्वजनिक यातायातमा निजीकरण दुस्साहित गर, सरकारी कर्मचारी शिक्षक आदिलाई घर पाएक जागिर नभएमा अनिवार्य आवास सुविधा उपलब्ध गराऊ सरकार, सार्वजनिक खरिद ऐनमा व्यापक सुधार गर, भ्रष्टाचार जघन्य हत्या र बलात्कार आदिमा मृत्युदण्डसम्मको सजाय हुने व्यवस्था लागू गर, जातीय आरक्षणको अन्त्य गरी किसान र गरिबलाई पहिचान परिचय पत्र मार्फत यस्ता आरक्षण प्रदान गर, भारतसँगको खुल्ला सिमाना अन्त्य गर, आयात प्रतिस्थापन गरी सबै घरेलु उत्पादन र निर्यातलाई प्रोत्साहन गर, बचत तथा ऋण सहकारी तथा माइक्रो फाइनेन्स बद्ध गर, विकास साझेदारीको नाममा फेरि पूर्वाधार विकास हुने ठाउँको उपभोक्ताबाट 25% रकम उठाउने गरिएको छ, त्यो बन्द गर, कक्षा 6 देखि नै उद्यमशीलता विषयलाई विद्यालय शिक्षामा अनिवार्य गर, सरकारी कर्मचारी, शिक्षक, संस्थानका कर्मचारी, जनप्रतिनिधि, सांसद, मन्त्री, प्रधानमन्त्री सबैका छोराछोरी अनिवार्य सरकारी सामुदायिक स्कुल वा कलेजमा पढाउनु पर्ने नियम तत्काल लागू गर। र उहाँले दिनुभएको 25औं सुझाव थियो, ब्याङ्क ऋणको ब्याज दर 7% भन्दा कहिल्यै माथि नउठ्ने गरी सीमित गर। सत्तारूढ जनमत पार्टीका अध्यक्ष सीके राउतले प्रेम आचार्यको आत्मदाह प्रकरणले गरेर खान चाहने सोझा साझाका लागि देश बाँच्नै नसक्ने सीमासम्म पुगेको देखाएको बताउनु भएको छ। खानेपानी मन्त्री अब्दुल खानले आज पदभार ग्रहण गर्नुभएको छ। पदभार ग्रहण गर्दै उहाँले नयाँ काम गर्नका लागि आफूले नचाहँदा नचाहँदै खानेपानी मन्त्रालय सम्हाल्न आइपुगेको बताउनुभयो।
सरकार र पार्टी बीचको तारतम्य नमिलेर मन्त्रालय सम्हाल्न ढिलो भएको बताउँदै उहाँले प्रधानमन्त्री प्रचण्ड, खानेपानी मन्त्रालयका सचिव र एक सांसदको आग्रहमा आफू मन्त्रालय सम्हाल्न बाध्य भएको प्रश्न पार्नुभयो। मन्त्रालयको विषयमा पटक पटक प्रधानमन्त्री प्रचण्डसँग छलफल भएको र उहाँको आग्रहमा आफूले मन्त्रालय सम्हालेको बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्री प्रचण्डले काम गरिदिनुहोस्, राम्रो काम गरिदिनु भयो भने सरकार बलियो हुन्छ, सरकार काम गर्न सक्षम छ, जनतामा पुगेपछि अन्य कामहरू अघि बढाउन पनि सजिलो हुन्छ भनेका कारण मन्त्रालय सम्हाल्न राजी भए। हाम्रो नेपाली पार्टी लौरो अभियानले इलामका प्रेमप्रसाद आचार्यले संसद भवन अगाडि आत्मदाह गर्नुमा राज्यको दोष देखाएको छ। एक होनहार युवा जो आफ्नै देशमा केही गरेर उद्यमी व्यवसायी बनेर गरिखान रात दिन दुःख गरिरहेका थिए, तर अफसोच उनलाई सरकारका हरेक निकाय र ठुला केही व्यवसायीद्वारा चौतर्फी घेराबन्दी गरियो, बाँच्ने अधिकार नै नभए झैँ परिस्थिति बनाइयो अनि उनी आत्महत्या जस्तो दुःखद परिस्थितिको नजिक पुगे, उसले विज्ञप्तिमा भनेको छ। पोखराका क्रियाशील पत्रकार प्रहलाद चन्द्र घिमिरेलाई स्याङ्जामा दुर्व्यवहार भएको छ। विगत 2075 सालदेखि विवादित रहेको खानेपानीको विषयमा रिपोर्टिङका लागि स्याङ्जाको आँधीखोला गाउँपालिका 4 बाङसिङ द पुग्नुभएका फेवा टेलिभिजनका समाचार संयोजक एवं समाचार पार्टी .कमका पत्रकार घिमिरेलाई स्थानीय टोल विकास समितिका केही व्यक्तिले समाजका अन्य मानिसहरूलाई उक्साएर दुर्व्यवहार गरेका छन्। पत्रकार घिमिरेले आफू पत्रकार हो भन्दै आफ्नो परिचयपत्र देखाउँदा समेत उनीहरूले भिडियो किन खिचेको भन्दै मोबाइल खोस्ने, अपशब्द बोल्ने, भिरबाट खसालिदिने, पोखरीमा गाडी दिने जस्ता तल्लो स्तरका गालीगलोच गरेको उहाँले बताउनु भएको छ। स्थानीय द ठुलाकेट टोलका अध्यक्ष ठाकुर प्रसाद पौडेल, रेशम पौडेल, बाबुराम पौडेल, पिताम्बर पौडेल लगायतका व्यक्तिले गाउँका अन्य व्यक्तिहरूलाई समेत उक्साएर आफूमाथि दुर्व्यवहार गरेको घिमिरेको भनाइ छ। गाउँपालिका उपाध्यक्ष सीता थापाको अगाडि गाउँलेहरूले पत्रकार घिमिरेलाई दुर्व्यवहार भएपछि गइदिन अनुरोध गर्नुभएको थियो। गाउँपालिका उपाध्यक्ष, वडाध्यक्ष लगायतले रोक्दा रोक्दै पनि हाम्रो गाउँको भिडियो खिचेर समाचार बनाउनु परेको छैन भन्दै उनीहरूले हमलाको प्रयास गरेको घिमिरेले बताउनु भएको छ। घटना लगत्तै घिमिरेले स्थानीय चिलाउने बास प्रहरी चौकीमा आफूमाथि दुर्व्यवहार गर्ने स्थानीय अगुवाहरूको बारेमा चौकी प्रमुख हिक्मत बुढालाई जानकारी गराई कारबाहीको माग गर्नुभएको छ। त्यस्तै उहाँले पत्रकारको छाता संस्था नेपाल पत्रकार महासंघ कास्कीमा जानकारी गराउनु भएको थियो। घिमिरेले आफूले पत्रकार हो भने आफ्नो परिचय पत्र स्पष्ट रूपमा देखाइरहँदा पनि दुर्व्यवहार हुनु र धम्कीका भाषाहरू प्रयोग हुनुले आफू निकै दुखी भएको बताउनु भएको छ। गाउँपालिका र अख्तियारमा समेत उजुरी परेको विषय निश्चय पनि सार्वजनिक सरकारको विषय हो। यसरी सुशासन समुन्नत समाज निर्माणका लागि रात दिन रिपोर्टिङ गरिरहेका पत्रकारमाथि यस किसिमका दुर्व्यवहारले पत्रकारहरू असुरक्षित हुन्छन्। यस किसिमका घटनाहरू पटक पटक दोहोरिनु पक्कै पनि कानुनी राज्यमा राम्रो कुरा होइन। यसर्थ यस किसिमका घटना आगामी दिनमा नदोहोरिउन् र दोषी उप राज्यले आवश्यक छानबिन गरी कारबाहीको दायरामा ल्याओस् भन्ने माग गर्न चाहन्छु, घिमिरेले भन्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चलाखीले व्यक्तिगत चाहना पूरा गर्नेतर्फ लाग्न नभई निष्ठाले देश र जनताका पक्षमा लाग्न नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभएको छ। काठमाडौँमा भएको कार्यक्रममा अरू दलहरूले र ती दलका नेता तथा कार्यकर्ताले आफ्नो मात्र लाभ हेर्ने गरेको आरोप लगाउँदै उहाँले कार्यकर्तालाई भन्नुभयो, उनीहरूको देखासेखी गरेर चलाखीले व्यक्तिगत चाहना पूरा गर्नेतर्फ नलाग्नुहोस्। समाजलाई मार्गदर्शन गर्न सक्ने र समाजलाई बदल्न सक्ने राजनीति गर्न उहाँले निर्देशन दिनुभयो। एमाले दलबल गर्ने, केही प्राप्ति गर्ने र त्यो बाँडीचुँडी खाने पार्टी नभएको उहाँको भनाइ थियो। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा मृत्यु भएका मध्ये 6 जनाको शव पहिचान हुन बाँकी रहेको छ। काठमाडौँ ल्याइएका 48 मध्ये 6 जनाको शव पहिचान हुन बाँकी रहेको त्रिभुवन विश्वविद्यालय त्रिवी शिक्षण अस्पतालले जनाएको छ। अस्पतालका फरेन्सिक वेद डाक्टर तुलसी कणेलले फरेन्सिक र फिङ्गर प्रिन्टबाट 42 जनाको शव पहिचान गरिएको बताउनुभयो। 6 जनाको शव अब डिएनए परीक्षणबाट पहिचान गर्ने उहाँले बताउनुभयो। अब मौसम सम्बन्धी जानकारी। आज पनि देशका केही ठाउँमा वर्षा र हिमपात हुने भएको छ। पश्चिमी न्यून चापिय प्रभावका कारण मौसममा बदली भएकाले पानी पर्ने सम्भावना भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो सुदूरपश्चिम, कर्णाली, गण्डकी र बागमती प्रदेशका केही ठाउँमा हल्का वर्षा र हिमाली भेगमा हिमपात भएको थियो। बिहिबार र शुक्रबार भने आंशिकदेखि सामान्य बदली भए पनि पानी र हिमपात हुने सम्भावना न्यून छ।
जिल्ला प्रशासन कार्यालय रूपन्देहीले भैरवामा चलेको जेल रेस्टुरेन्ट बन्द गर्ने निर्णयबाट पछि हटेको छ। आज बिहान प्रशासन कार्यालयले बोलाएर रेस्टुरेन्ट खोल्न अनुमति दिएको सञ्चालक दिपु जेसवालले बताउनुभयो। आज बिहान सहायक सिडिओ सरले बोलाउनु भएको थियो। पछि गएर सिडिओ सरले हामीले सञ्चालनमा रोक लगाएका छैनौँ, घरेलु उद्योगसँग गएर समन्वयन गर्नुहोस् भनेर भन्नुभयो, जसवालले भन्नुभयो। गत सोमबार सिडिओ सहितको अनुगमन टोलीले देवकोटा चोकमा रहेको उक्त रेस्टुरेन्ट बन्द गरिदिएको थियो। रेस्टुरेन्टको ढाँचा जेल जस्तो रहेको र त्यहाँ प्रयोग भएका सामग्रीहरू सुरक्षा निकायले प्रयोग गर्ने खालको रहेको र सोबारे अनुसन्धान गर्नुपर्ने भन्दै प्रशासनले रेस्टुरेन्ट बन्द गरिदिएको थियो। तर प्रशासन कार्यालयले जिकिर गरेको ती रेस्टुरेन्टमा प्रयोग गरिएका सामग्रीहरू मात्र खेलाउन रहेको र मनोरञ्जनका लागि प्रयोग गरिएको सञ्चालक जेसवालले बताउनुभयो। उहाँले रेस्टुरेन्टमा प्रयोग गरिएको बन्दुक मेलाहरूमा बेलुनमा हान्ने खेलौना बन्दुक भएको बताउनुभयो। प्रशासनले निर्णय फिर्ता लिएसँगै भोलिबाट रेस्टुरेन्ट खुल्ने जेसवालले जनाउनुभयो। अस्तिसम्म त सिडिओ सरले आफै रोक्नुभयो, तर आज सञ्चालन गर्न सक्नुहुन्छ भनेर भन्नुभयो। घरेलुले पनि हामीले रोकेका छैनौँ भन्नुभयो। अब भोलिबाट रेस्टुरेन्ट खोल्छौँ उहाँले भन्नुभयो। तर रेस्टुरेन्टको नाम परिवर्तन गर्न भनिएकोमा त्यसमा आफूहरू तयार नभएको उहाँको भनाइ छ। आज मात्र घरेलु तथा साना उद्योगले रेस्टुरेन्टको नाम परिवर्तन गर्न चिठी दिएको उल्लेख गर्दै जेसवालले भन्नुभयो, नाम परिवर्तन गर्यो भने त हामीले यत्रो लगानी गरेको मतलब भएन। रेस्टुरेन्ट यही नामले गर्दा चिनिएको र चलेको हुँदा हामीहरू नाम हटाउँदैनौँ। आन्तरिक उत्पादनमा कमी आएको भन्दै यही वर्षको जेठ महिनामा भारतले गहुँ निर्यातमा रोक लगाएपछि नेपाली बजारमा गहुँबाट उत्पादित वस्तुको मूल्य झन्डै दोब्बरले बढेको छ। रुस युक्रेन युद्धपछि विश्वभर गहुँको माग बढ्दा भारतले आन्तरिक खपतका लागि भन्दै निर्यातमा रोक लगाएको थियो। त्यसैत नेपाली बजारमा गहुँ र मैदाको मूल्य झन्डै दोब्बर बढेको छ। भारतले गहुँको निर्यात प्रतिबन्ध लगाउनु अघि नेपाली बजारमा आटाको मूल्य प्रति किलो 50 रुपियाँ थियो, तर यति बेला आटाको मूल्य प्रति किलो 85 रुपियाँ पुगेको छ। त्यस्तै भारतले गहुँ प्रतिबन्ध लगाउनु अघि बजारमा मैदाको मूल्य प्रति किलो 50 रुपियाँ थियो। हाल मैदाको मूल्य किलोको 90 रुपियाँ पुगेको छ। खास गरी नेपाली आटा र मैदा उद्योगहरू भारतमा उत्पादित गहुँबाट सञ्चालित हुँदै आएका छन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। युक्रेन र फिनल्यान्डका राष्ट्रपति बीच भेटवार्ता भएको छ। उनीहरूका बीचमा युक्रेनको सुरक्षाका विषयमा कुराकानी भएको बताइएको छ। फिनल्यान्डका राष्ट्रपति हाल युक्रेन भ्रमणका क्रममा राजधानी किभमा छन्। यसै क्रममा उनीहरूका बीच भेटवार्ता भएको हो र सो वार्ताका क्रममा खास गरी युक्रेनको सुरक्षाका विषयमा कुराकानी भएको थियो। त्यस भेटका क्रममा युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले युक्रेनलाई फिनल्यान्डले गर्दै आएको सैन्य तथा अन्य सहयोगका लागि धन्यवाद ज्ञापन गरेको समाचारमा जनाइएको छ। भारी हिमपात र शक्तिशाली हुन्डरीका कारण जापानका अधिकांश भागको यातायात प्रणाली अवरुद्ध भएको छ। जापानमा यो वर्ष एक दशक यताकै अधिक चिसो र हिमपात भएको छ। प्रतिकूल मौसमका कारण प्रमुख रेल सेवा बन्द गरिएको छ भने केही स्थगन भएका छन्। बाक्लो तुषारोले गर्दा द्रुत रेल सेवाको गति पनि मन्द भएको छ भने केही सेवामा विलम्ब भएको छ। बुलेट रेल सेवाको हालत पनि त्यस्तै रहेको छ। श्रीलङ्काका श्रम तथा वैदेशिक रोजगार मन्त्रीका अनुसार साउदी अरेबियाले सन् 2023मा 2 लाख श्रीलङ्काली रोजगार लैजान इच्छुक रहेको बताएको छ। सन् 2022मा साउदी अरेबियाले श्रीलङ्काका लागि 54,000 रोजगारीको प्रस्ताव गरेको र सन् 2022मा 3 लाखभन्दा बढी श्रीलङ्कालीहरू वैदेशिक रोजगारीका लागि गएको र त्यसमा पनि अधिकांश मध्यपूर्वमा गएको बताइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीमाथि केन्द्रित बीबीसीको वृत्तचित्र the Modi क्वेसन्सको दोस्रो भाग पनि सार्वजनिक भएको छ। भारतमा भने यो वृत्तचित्र प्रदर्शनका लागि वर्जित छ। सूचना तथा प्रविधि कानुनमा आकस्मिक अवस्थामा सरकारलाई प्राप्त विशेष अधिकारको प्रावधान अन्तर्गत भारत सरकारले बीबीसीले बनाएको वृत्त प्रदर्शनमा रोक लगाएको हो। भारत सरकारले युट्युब र ट्विटरलाई वित्त कम्पनीको लिङ्क हटाउन पत्रचार समेत गरेको छ। यो वृत्तचित्र औपनिवेशिक मानसिकताबाट ग्रसित रहेको भारतीय सरकारको भनाइ छ। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। जहाँ जाँदै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।